निवास जग्गा प्रकरणमा प्रधानमन्त्री प्रचण्डको एक्सन, पर्यटन मन्त्रीलाई स्पष्ट कर नदिने भट्टराईको अडान। संसद बिना बजेट पास गर्ने सत्तारूढ गठबन्धनको तयारी, भ्रष्टाचारको गुण भत्काउने अवसर प्रचण्डलाई। ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेको केही घण्टामै किन छुटे आरोपित? काठमाडौँको लिसरा पार्टी प्यालेसमा बिहोँदै गर्दा बेहुला समातिए, 5 दिनको हिरासतको यात्रा। आदिपुरुषको निर्माण टिमप्रति अदालत आक्रोशित, सोधेउ फिल्ममा राम रावण देखाउने अनि रामायण होइन भन्ने। हिजो बस्न नसकेको बागमती प्रदेशसभाको बैठक आज बस्दै, प्रतिनिधि सभाको बैठक पनि आजै बस्ने, बजेट पारितका लागि पेश गरिँदै। कोशी प्रदेश संसदीय अङ्कगणितमा प्रष्ट अल्पमतमा रहेका मुख्यमन्त्री विश्वासको मत खोज्दै। अन्ततः जिल्ला निर्वाचन खारेज नहुने, चौतर्फी दबावपछि झुक्यो सरकार। सत्ता गठबन्धनका असन्तुष्ट दलको माग सम्बोधन गरेर मात्रै बजेट पास गर्ने तयारी। नारायणी अस्पतालमा मृगौला प्रत्यारोपण सेवा सुरु हुँदै। फेरि सत्ताको चाबी ओलीकै हातमा आउने संकेत। प्रचण्ड झस्किए, देउबा सिंगापुरबाट फर्के लगतै बालकोट पुगेको खुलासा। गगन कुमार थापा सहितका तल्लो स्तरका नेताले गर्न थाले बालकोट पुगेर भेटवार्ता। गण्डकीको बजेटमा सत्तारूढ सांसदकी आलोचना, 4 अर्ब रुपियाँ 2400 योजनामा कनिका छराई। ललिता निवास जग्गा प्रकरणमा 7 जना प्रहरीको नियन्त्रणमा। भाटभटेनी सञ्चालकको ललिता निवास प्रकरण साइनो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठबीच भेटवार्ता। काङ्ग्रेसले सरकार छाड्ने संकेत देखिएपछि चाल्यो माओवादीले नयाँ रणनीति। पिरोलिएका प्रधानमन्त्री प्रचण्ड र बालुवाटारको बैठक रहस्य। देउबा किन पुगे बालकोट, यसबारेमा पनि सम्पूर्ण जानकारी। देउबालाई ओलीको प्रस्ताव निशर्त प्रधानमन्त्री भइदिनुहोस्, चीनलाई उछिनेर अर्का महाशक्ति बन्ला भारत त, यसबारेमा सम्पूर्ण जानकारी आजकी समाचारमा। काठमाडौँका सुवासीलाई लाल पूर्जा दिन प्रक्रिया सुरु भएको छ, मन्त्री रञ्जिता श्रेष्ठको भनाई। त्रिभुवन विश्वविद्यालयका समस्या छिट्टै समाधान हुने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। कानुन मन्त्री गुरुङको दावी, संविधान अनुसार नै न्यायाधीश नियुक्त हुनेछ। जिल्ला निर्वाचन कार्यालय खारेज गरे निर्वाचनको निष्पक्षतामा जनविश्वास हुँदैन, सभापति रवि लामिछानेको भनाई। जिल्ला निर्वाचन कार्यालय खारेज हुँदैन, प्रमुख सचेतक रमेश लेखक। निर्वाचनको कामलाई सिडिओ कार्यालयको छायाका रूपमा नगरियो, सांसद थापा। कहाँ पुग्यो भुटानी शरणार्थी प्रकरण, यसबारेमा पनि सम्पूर्ण जानकारी। नागरिक शक्तिको जागरण गराउने बहानामा ठगी गर्ने एकजना पक्राउ। ललित निवास जग्गा प्रकरणमा 3 जना कर्मचारी रिहा गरियो। छात्रवृत्ति नदिने निजी विद्यालयमाथि 2 स्थानीय तह आक्रामक, अन्यले गर्लान् त आँट। नेपालीमा पनि प्रश्नपत्र छाप्नका लागि पहल गर्छु, शिक्षा मन्त्री राईको भनाई। र सुशासन कायम गर्न खरो रूपमा उत्रिएको सरकारको दाउ, फेरि प्रधानमन्त्री बन्ने दाउमा एमाले अध्यक्ष केपी शर्मा ओली, के होला त सपना पुरा? प्रचण्डलाई शान्ति प्रक्रिया टुङ्गाउन सकस, कहाँ अड्कियो टीआरसी विधेयक? अदालतको अवहेलनाबारे मेयर बालेन्द्र शाहसँग सर्वोच्चले माग्यो लिखित जवाब। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम, विभिन्न ठाउँ ठाउँका अपडेटहरूका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। अदालतको अवहेलना गरेको विषयमा सर्वोच्च अदालतले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग लिखित जवाफ माग गरेको छ। न्यायाधीश दिलीप प्रसाद श्रेष्ठको एकल इजलासले शाहसँग लिखित जवाफ माग्ने आदेश दिएको हो। यो आदेशसँगै मेयर बालेन विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता हुने सर्वोच्चका प्रवक्ता विमल पौडेलले जानकारी दिएका छन्। मेयर शाहले हिन्दी चलचित्र प्रदर्शनमा रोक लगाउने आफ्नो निर्णय विरुद्ध उच्च अदालत पाटनले अन्तरिम आदेश दिएपछि सामाजिक सञ्जालमा जहाँ सवाल देशको सार्वभौमिकता र स्वाधीनताको आउँछ, म कुनै पनि कानुन र अदालतलाई मान्नेवाला छैन लेखेका थिए। त्यसपछि अदालतको अवहेलना गरेको भन्दै मेयर बालेन्द्र शाह विरुद्ध अधिवक्ता वर्षा कुमारी झाले निवेदन दिएकी थिइन्।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। बालुटारमा रहेको ललित निवास जग्गा प्रकरणमा अनुसन्धानका लागि पक्राउ परेका 7 जना मध्ये 3 जना रिहा भएका छन्। ललित निवास प्रकरणमा अनुसन्धानका लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले मंगलबार भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ र निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर शाह सहित 7 जनालाई पक्राउ गरेको थियो। कलाधर देउजा, भूपेन्द्र मणि केसी र सुरेन्द्रमान कपालीलाई अदालतको स्टे अर्डरपछि रिहा गरिएको हो। देउजा मालपोत कार्यालय दिल्ली बजारका तत्कालीन प्रमुख हुन् भने केसी र कपाली कर्मचारी हुन्। अब भाटभटेनीका सञ्चालक मिनबहादुर, पूर्व आयुक्त शाह, मालपोत कार्यालय दिल्ली बजारका कर्मचारी धर्मप्रसाद गौतम, गोपाल कार्की मात्र सीआईबीको नियन्त्रणमा रहेका छन्। शाह तत्कालीन अवस्थामा जिल्ला मालपोत कार्यालय भक्तपुरमा कार्यरत थिए। सीआईबीले 7 जनालाई मंगलबार काठमाडौँका विभिन्न ठाउँबाट पक्राउ गरेको हो। ललिता निवासको 279 रोपनी 3 आना सरकारी जमिन हिनामिना प्रकरणमा मुछिएका गुरुङलाई यसअघि विशेष अदालतले धरोटीमा रिहा गरेको थियो। न्यायाधीशद्वय प्रेमबहादुर कार्की र अब्दुल अजित मुसलमानको संयुक्त इजलासले गुरुङलाई 2070 सालमा 2 करोड रुपियाँ धरोटीमा रिहा गर्न आदेश दिएको थियो। यस प्रकरणमा सीआईबीले गत वर्ष नै अनुसन्धान टुङ्ग्याएर जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा प्रतिवेदन बुझाए पनि थप अनुसन्धान आवश्यक पर्ने भन्दै फाइल फिर्ता गरेको थियो। सरकारी जग्गा हडप्न कृत्य गर्ने विरुद्ध 3 वर्ष लगाएर सीआईबीले तयार पारेको प्रतिवेदनलाई सरकारी वकिलको कार्यालयले अस्वीकार गरेको थियो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ चीन भ्रमणमा निस्किएका छन्। चीनको सिचुवान प्रान्तमा 5 दिनसम्मको भ्रमणका लागि हिजो मंगलबार राति 7 सदस्यीय मन्त्रीमण्डलको नेतृत्व गर्दै मन्त्री श्रेष्ठ त्यसतर्फ लागेका हुन्। भ्रमण प्रतिनिधि मण्डलमा परराष्ट्र मन्त्रालयका सहसचिव लोकबहादुर थापा, गृह मन्त्रालयका सहसचिव रुद्रादेवी शर्मा, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव रमेश बराल, उनका स्वकीय सचिव सुरेश काजी लगायत रहेका छन्। श्रेष्ठ आज पश्चिमी चीन अन्तर्राष्ट्रिय मेलाको स्वागत भोजमा सरिक हुने उनको सचिवालयले जनाएको छ। बिहिबार पश्चिमी चीन अन्तर्राष्ट्रिय मेलाको उद्घाटन समारोहलाई विशेष अतिथिका रूपमा सम्बोधन गर्ने छन् भने दिउँसो छेन्दुको योजना प्रदर्शनी हल र अन्तर्राष्ट्रिय मित्र सहर सिचुवानको भ्रमण एवं प्रदर्शनी अवलोकन गर्ने कार्यक्रम तय भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आज बुधबार प्रतिनिधि सभामा आगामी आर्थिक वर्षका लागि सरकारले ल्याएको बजेटलाई निर्णयार्थ प्रस्तुत गर्ने तयारी गरेको छ। बजेटलाई निर्णयार्थ प्रस्तुत गर्न अघि सरकारले सहजै बजेट पास हुने वातावरण मिलाउन गठबन्धन दलहरूसँग सहमतिको प्रयास पनि गरिरहेको छ। यस्तोमा नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले त बजेटको पक्षमा मत हाल्ने हिप नै जारी गरेका छन्, तर सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले भने बजेटको पक्षमा मत देलान् त भन्ने प्रश्न समेत उब्जिएको छ। यस्तोमा बजेटकै विषयलाई लिएर गठबन्धनमा दरार उत्पन्न होला। अहिलेको जस्तो त्रिशङ्कु संसदमा सरकार परिवर्तनका अनेकन प्रयासहरू नौलो विषय भने होइन। संसदमा तेस्रो शक्तिका रूपमा रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको आयुमाथि समेत प्रश्न उठ्न त झन स्वाभाविक हो। अझ पछिल्लो समय बजेटका कारण सत्ता गठबन्धनभित्र दरार उत्पन्न भएपछि धरातलीय हिसाबले प्रचण्ड नेतृत्वको सरकार झनै कमजोर बन्दै गएको छ। पहुँचका आधारमा बजेट निश्चित क्षेत्रमा केन्द्रित भएको भन्दै सत्ता गठबन्धन साझेदार दलहरू नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी चिडिएपछि प्रचण्ड नेतृत्वको सरकारमाथि सङ्कटको बादल मडारिएको छ। यता प्रधानमन्त्री प्रचण्डले माओवादी केन्द्र सहितका चार दललाई समेटेर मोर्चा गठन गरेपछि गठबन्धनको प्रमुख घटक नेपाली काङ्ग्रेस पनि प्रचण्डसँग बिच्किएको छ। प्रचण्डले गठबन्धनभित्रै अर्को गठबन्धन निर्माण गरेर सत्ता साझेदार दलहरूबीच भएको समझदारी विपरीत गएको काङ्ग्रेसको नेताहरूको आरोप छ। शनिबार मात्रै काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले सार्वजनिक रूपमै सरकारको आलोचना गर्दै गठबन्धन फेरिन सक्ने चेतावनी दिएका थिए। यता काङ्ग्रेस सभापति शेरबहादुर देउवा नक्कली भुटानी शरणार्थी प्रकरणबाटै प्रधानमन्त्री प्रचण्डसँग असन्तुष्ट रहेको बताउने गरिएको छ। सोही कारण देउवा पनि गठबन्धन बदल्ने मनस्थितिमा रहेको बुझ्न कठिन छैन, तर हतारमा गठबन्धन बदल्दा पुस 10 कै दृष्टान्त दोहोरिने त होइन भन्ने उनको शङ्का उत्पन्न भएको छ। यस भयले देउवालाई सताइरहेको छ। यसरी गठबन्धन बदल्न काङ्ग्रेस नेकपा एमालेको बढ्दो सामिप्यले प्रधानमन्त्री प्रचण्डले भने पिरोलिरहेको छ। भित्रभित्री सरकार बचाउन अनेकन टिकटम गरिरहेका प्रधानमन्त्री प्रचण्डले बाहिर भने गठबन्धन 5 वर्ष टेक्ने दावी गर्दै हिँडेका छन्।
यसरी सरकार ढाल्न र सरकार बनाउन आन्तरिक रूपमा भइरहेका खेललाई प्रधानमन्त्री प्रचण्डले नजिकबाट निहालिरहेका छन्। त्यसले उनी सत्ता साझेदार दल काङ्ग्रेस, नेकपा एकीकृत समाजवादीलाई तर्साउन अनेकपा प्रयासहरू गरिरहेको बुझ्न कठिन छैन। सरकार छाड्ने दिन गनेर बसेको प्रचण्ड पछिल्लो समय पशुपतिको जलहरी प्रकरणदेखि ललित निवास जग्गा प्रकरणका फाइलहरू धमाधम पल्टाइरहेका छन्। तर सत्तामा रहेर बजेटको विपक्षमा मतदान गर्न अप्ठ्यारो पर्ने भएकाले पनि नैतिकताको आधारमा विरोधमा रहेका दलहरूले मतदान गर्ने देखिन्छ। अझ समाजवादी केन्द्रमा भर समेत रहेकाले पनि नेकपा एस र जसपाले मतदान गर्नुपर्ने बाध्यता देखिएको हो।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जिल्ला निर्वाचन कार्यालयको काम जिल्ला प्रशासन कार्यालय मातहतमा ल्याउँदा निर्वाचनको निष्पक्षता नहुने बताएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै सभापति लामिछानेले जिल्ला निर्वाचन कार्यालय खारेज गरी जिल्ला प्रशासन कार्यालय मातहतमा ल्याउँदा निर्वाचनको निष्पक्षतामा जनविश्वास नहुने बताएका हुन्। उनले लोकतन्त्रको रक्षाका लागि आयोगलाई छुट्टै निकायको रूपमा काम गर्न दिनुपर्ने जिकिर गरे। अर्थमन्त्रीले यस विषयमा गोल मोटल रूपमा नभई छिट्टै जवाब दिनुपर्ने माग गरेका छन्। उनले निर्वाचनको विषय संसारले हेर्ने भन्दै यसको निष्पक्षतालाई जोगाउनु पर्ने सुझाव दिएका छन्। साथै प्रतिनिधि सभाको बैठक केही समयको लागि स्थगित भएको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले अवरुद्ध पारेसँगै प्रतिनिधि सभा बैठक 15 मिनटका लागि स्थगित भएको हो। सरकारले जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने निर्णय सच्याउन माग गर्दै एमाले र रासोपाले सदन अवरुद्ध पारेका हुन्। सभामुख देवराज घिमिरेले बैठक 15 मिनटका लागि स्थगित गरेका थिए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले जिल्ला निर्वाचन कार्यालयलाई खारेज गर्ने कुनै तयारी नभएको स्पष्टीकरण दिएका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै मन्त्री महतले जिल्ला निर्वाचन कार्यालय खारेज नहुने बताएका हुन्। यसमा कहीँ कतै पनि शङ्का उब्जिने ठाउँ नदिन सरकारको सम्पूर्ण कोसिस हुन्छ। जिल्ला निर्वाचन आयोग खारेज गर्ने मनसाय छैन। जिल्ला निर्वाचन कार्यालयहरू जसरी रहेका छन् त्यसरी नै रहनेछन्। त्यसको स्वतन्त्रता अस्तित्वका लागि सरकारले के गर्नु पर्यो, सरकार तयार छ। यो खारेज हुँदैन। यसरी निर्वाचन आयोगले राख्न चाहन्छ, यसरी नै रहनेछन्। मेरो पार्टी र सरकार निर्वाचन कार्यालयको स्वतन्त्रतालाई कहीँ पनि कम्प्रोमाइज गर्न सक्दैन। नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने निर्णय तत्काल सच्याउन माग गर्दै संसद अवरुद्ध पारेपछि महतको यस्तो जवाब आएको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका सचिव डिलाराम आचार्यले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई निशर्त प्रधानमन्त्री भइदिन आग्रह गरिरहेको खुलासा गरेका छन्। प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले अहिले एमालेलाई सरकारमा सहभागिताको टटकारो आवश्यकता देखा परेकाले ओली निरन्तर प्रचण्ड नेतृत्वको सरकार ढाल्न लागि परेको उनको दावी छ। यो चराचर जगतमा जति पनि जीवित प्राणीहरू छन् सबैको प्राण कहीँ न कहीँ धरापमा परेकै हुन्छ र हामी मृत्युसँग सङ्घर्ष गरेर बाँचिरहेका हुन्छौँ। अहिले न्युजहरूको केही विश्लेषण हेर्दाखेरि सबैभन्दा बेसी सरकारमा सहभागिताको टटकारो आवश्यकता एमालेलाई परेको छ। निशर्त भए पनि लौन प्रधानमन्त्री भइदिन पर्यो भन्ने प्रस्ताव शेरबहादुर कहाँ पुगेको छ आचार्यले भने। एकपटक ओइलाएको काङ्ग्रेसलाई पानी छम्काएर माओवादीले जगाएको उनको दावी छ। काङ्ग्रेस सभापति देउवाले एमालेबाट पहिला पाएको धोकाबाट शिक्षा लिएको हुनुपर्ने उनको भनाइ छ। गत पुस 10 गते प्रचण्ड प्रधानमन्त्री बन्दाको परिस्थिति स्मरण गर्दै उनले भने, शेरबहादुर देउवाले प्रचण्डलाई प्रधानमन्त्री बनाउँछु भनेर अघिल्लो दिन दिएको वचन अर्को दिन 12:30 बजेसम्म नबोलेर बसेको किन हो भन्दाखेरि ओलीजीकै आश्वासन हो, म बनाइदिन्छु तपाईँलाई प्रधानमन्त्री, दायाँ बायाँ नगर्नुहोस् भनिसकेपछि जुन उलटफेर देख्नु भएको छ शेरबहादुर देउवाजीले, त्यसबाट निश्चित शिक्षा लिनुभयो होला भन्ने कुरामा म विश्वस्त छु। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। करेन्ट लागेर स्याङ्जाको बिरुवा गाउँपालिकामा एक बालिकाको ज्यान गएको छ। करेन्ट लागेर मंगलबार दिउँसो बिरुवा 7 बलेवाका दलबहादुर गुरुङकी 10 वर्षीय छोरी गीताको ज्यान गएको स्याङ्जाका प्रहरी नायब उपरीक्षक डीएसपी रविन्द्र खनालले जानकारी दिए। आफ्नै घरको कोठामा मोबाइल चार्ज गर्ने क्रममा बिजुलीको पलबाट करेन्ट लागेर गम्भीर घाइते भएकी बालिकाको प्राथमिक स्वास्थ्य केन्द्र वालिङमा उपचारका क्रममा ज्यान गएको डीएसपी खनालले जानकारी दिएका छन्।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जिम्लाको हिमा गाउँपालिका एक देवार गाउँ घर भएका अन्दाजी 32 वर्षीय युवाको शव मलेसियामा अल्पत्र परेको छ। आर्थिक जोहो गर्न मलेसिया गएका रातो दमाईका छोरा मैलाल परिवार दमाईको शव मलेसियामा अल्पत्र परेको हो। 2070 सालमा साउन 19 गते उनी वैदेशिक रोजगारीका क्रममा नेपालबाट मलेसिया उडेका थिए। दोवार गाउँ घर भएका परिवारको असार 8 गते निधन भएको थियो। उनको मृत्युबारे 9 गते मात्रै थाहा भएको मलेसियामा बस्दै आएका उनकै गाउँले मृगेन्द्र कुमार शाहीले जानकारी दिएका छन्। शाहीका अनुसार उनी दिनका सुरक्षा गार्डको रूपमा रहेकाले ड्युटीमा गएका थिए। राति कोठाभित्र उनको मृत्यु भएको रहेछ। उनले भने भोलिपल्ट मात्रै थाहा भएको हो। शाहीका अनुसार मृतकको शव अहिले मलेसियाको क्वालालम्पुर स्थित अस्पतालमा रहेको छ। उनको मृत्यु भएको 3 दिन भइसकेको छ। उनको शव नेपाल ल्याउने बारे कुनै निकायले पहल गरेको देखिएको छैन। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले समाजवादी मोर्चा गठनबाट नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा खुसी भएको दावी गरेका छन्। काङ्ग्रेस सभापति देउबाजी मोर्चा गठनले दुखी हुनुभयो भनेर गरिएको प्रचारमा अलिकति पनि सत्यता छैन। अध्यक्ष नेपालले भने, मलाई काङ्ग्रेस सभापति देउबाजीले भेटेर समाजवादी मोर्चा गठन गरेको सुनेर म अत्यन्त खुसी भएँ भनेर प्रतिक्रिया दिनुभएको छ। गिरी जिल्ला रौतहट पुगेका अध्यक्ष नेपालले गौर नगरपालिकाको हिजो आइतबार सुरु भएको 12औं नगर अधिवेशनको उद्घाटन समारोहमा बोल्दै समाजवादी मोर्चा गठनले केही व्यक्तिको होस हवास नै उडेको टिप्पणी गरेका थिए। साथै काङ्ग्रेस सभापति शेरबहादुर देउवाले समेत मोर्चाको विरोध गरेको भन्दै केही मिडियामा झुटो समाचार आएको उनको भनाइ छ। साथै काङ्ग्रेस सभापति देउवाले समेत मोर्चाको विरोध गरेको भन्दै केही मिडियामा झुटो समाचार आएपछि उनी आक्रोशित हुँदै भने, बाहिर मिडियामा झुटो प्रचार गरियो, सिङ्गापुर पुगेर देउवाले मोर्चा गठनको विरोध गरे भनेर प्रचार गरियो, यो सरासर गलत हो। यस क्रममा अध्यक्ष नेपालले अब हातमा हात मिलाएर अगाडि बढ्नुपर्ने भन्दै देउवाले सुझाव दिएको पनि नेपालको भनाइ छ। मोर्चा गठनको केही दिनको नेद हराम भएको र केहीलाई हैरान गरेको पनि उनको जिकिर छ। अब मिलेर जानु बाहेक विकल्प छैन, मिलेर जानुपर्छ भन्ने हाम्रो पनि उद्देश्य हो। फुटेको खण्डमा देश र जनतामाथि घात हुन सक्छ। अध्यक्ष नेपालले गौर नगरपालिकाको नगरसभालाई सम्बोधन गर्दै स्थानीय तहले गरेको विकास निर्माणको काममा हुने अनियमितताको निगरानी गर्न स्थानीयलाई अनुरोध गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग निकट रहेका प्रेम राई प्रमुख आयुक्त रहेका बेला अख्तियार दुरुपयोग आयोगले ओलीकै पालामा भएको ठूलो सम्पत्ति हिनामिनाको उजुरीमाथि छानबिन अगाडि बढाएको छ। राष्ट्र ब्याङ्कबाट 80 करोड रुपियाँमा किनिएको 103 किलो 753 ग्राम सुनको करिब 10 किलो हिनामिना भएको तथ्य महालेखा परीक्षकको कार्यालयले औलाएपछि आइतबार साँझ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनप्रतिनिधि, पशुपति क्षेत्र विकास कोषका कर्मचारीहरू, पुजारीहरू, प्रहरी, सुन चाँदी व्यवसायीका प्रतिनिधि सहितको रोबहरमा सुनको नापजाँच चलिरहेको छ। पशुपतिनाथ मन्दिरको रुद्रागारेश्वरमा जलहरीको नापजाँच चलिरहेको स्रोतले जानकारी दिएको हो। जलहरी प्रकरणमा छानबिनका लागि अख्तियारको टोली जाने भएपछि आइतबार दिउँसोदेखि नै पशुपतिनाथ परिसरमा दर्शनार्थीहरू जान पाएका छैनन्। मन्दिर पूर्णत खाली गराइएको छ। नापजाँचका लागि जलहरी निकालेपछि त्यसमा 13 जनाको नाम कुदेको पाइएको स्रोतले जानकारी दिएको छ। केपी शर्मा ओली प्रधानमन्त्री रहेका बेला राखिएको जलहरीमा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी, तत्कालीन प्रधानमन्त्री ओली सहित उनीहरू निकटका 13 जनाको नाम मुछिएको छ। 100-200 वर्षमा पनि ननिकालिने जलहरीमा नाम कुदेकाले उहाँले यससँगै अमर रहन खोज्नु भएको बुझियो, स्रोतले देश सञ्चारसँग भन्यो। राष्ट्र ब्याङ्कबाट किनिएको 130 किलो 753 ग्राम सुनमा तामा 2 किलो 890 ग्राम, चाँदी 1 किलो 249 ग्राम, जिङ्क 12.75 ग्राम प्रयोग गरेपछि जलहरीको तौल 107 किलो 92 924.5 ग्राम कायम भएको थियो। उक्त जलहरीमा करिब 10 किलो सुन भने कम पाइएको महालेखा परीक्षकको कार्यालयले औलाएपछि यसको नापजाँच
सुरु भएको हो। अख्तियार टोलीमा सहसचिवको नेतृत्वमा 3 कर्मचारी छन् भने उनीहरूले नापतौल विभागका प्रतिनिधिहरू पनि लिएर गएका छन्। जलहरी विवादमा केपी शर्मा ओलीसहित तत्कालीन पदाधिकारीहरूमाथि औला उठेपछि प्रेम राई नेतृत्वको अख्तियार दुरुपयोग अनुसन्धान आयोग यसको छानबिनमा अघि सरेको हो। उक्त सुन खरिदमा 50 करोड रुपियाँ पशुपति क्षेत्र विकास कोषबाट निकासा गरिएको थियो भने 30 करोड राज्य कोषबाट बेहोरिएको थियो। बाहिरबाटै उक्त परिणाममा सुन किन्ने तयारी भए पनि शुद्धता र परिणाममा प्रश्न उठेपछि सरकारको आधिकारिक निकाय राष्ट्र ब्याङ्कबाटै सुन खरिद गर्ने निर्णय सरकारले गरेको हो।